आजको यो विषय भने गायक बद्रि पंगेनीसँग सम्बन्धित रहेको छ। धेरै मिडियाहरूले बद्रि पंगेनी विरुद्ध ज्यान जोगाई पाऊँ भन्ने उजुरी परेको विषयलाई प्राथमिकताका साथ प्रसारण गरिरहेका छन्, तर बद्रि पंगेनीले भने यो कुरालाई झुटो भनेका छन्। यही विषयवस्तुलाई आज हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। लोकगायक बद्रि पंगेनी विरुद्ध उजुरी परेको छ। पंगेनी सहित विजय सिंह र सुभाष अधिकारी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको हो। उनीहरू विरुद्ध सृष्टि फर्निसिङ सीतापाइलाका सञ्चालक निमा दोर्जी शेर्पाले ज्यान जोगाई पाऊँ भन्दै उजुरी दिएका छन्। तीन सञ्चालकले राजधानी स्थित निर्माया दोहोरी साँझको डेकोरेसन समयमा सक्न दबाब दिएको तर लागेको खर्च माग्दा उल्टो धम्की दिएको भन्दै उजुरी दिएका हुन्। सृष्टि फर्निसिङका सञ्चालक निमा शेर्पाले आफूले डेकोरेसन गरेको रकम माग्दा पटक पटक मार्ने धम्की दिएको बताएका छन्। उहाँहरूले मेरो स्टाफहरूलाई थर्काएर रातभरि काम गर्न लगाउनु भयो। पहिला पैसा माग्दा आलटाल गरिरहनु भएको थियो, तर अहिले उहाँहरूले उल्टो धम्की दिनुहुन्छ, निवेदक शेर्पाले भने। 4 महिना अघि 12 लाख दिनुभयो। 4 महिना यता बाँकी पैसा माग्दा उल्टो धम्काउने, त कहाँ छस् त्यहीँ आएर सिद्धाइदिन्छु भन्न थाल्नुभयो। निवेदक शेर्पाले गायक बद्रि पंगेनीलाई सम्पर्क गरेर आफ्नो रकम दिने व्यवस्था मिलाइदिन पहल गरेको, तर पंगेनीले व्यस्तता देखाएको र अहिले सेयर नै छैन भन्न थालेको बताए। अहिले उहाँले मेरो मानहानि गर्नुभयो भन्न थाल्नुभयो। उहाँले मेरो सेयर छैन भन्नुभयो, जबकि डेकोरेसनको बेलामा पनि उहाँ आउनुभएको थियो, शेर्पाले भने। यता पंगेनीले भने सञ्चालकहरूलाई चिनेको तर आफू सञ्चालक नभएको बताउँछन्। निवेदक शेर्पाले बद्रि पंगेनीले कुनै धम्की नदिएको तर बाँकी दुईजनाले बारम्बार ज्यान मार्ने धम्की दिएको दाबी गरेका छन्। उनले भने बद्रि पंगेनीले चाहिँ धम्की दिनुभएको होइन, अरूलाई सोद्धा पनि यो दोहोरी साँझ 3 जनाको पार्टनरसिपमा खोलिएको, तर अहिले बद्रि पंगेनी भने आफू उक्त दोहोरी साँझको सञ्चालक नभएको भन्दै फोन गरेको उनले बताए। जब यो कुरा मिडियामा आयो त्यसपछि बद्रि पंगेनीले आफ्नो फेसबुक पेजमा एउटा विज्ञप्ति नै जारी गरेका छन्। उक्त विज्ञप्तिमा उनले विषय भने ध्यानाकर्षण भएको सम्बन्धमा लेखेका छन्। उनको विज्ञप्ति मिति 2076 साउन 1 गते आएको छ, जुन यस्तो छ। काठमाडौँ महानगरपालिका कमलादी स्थित निर्माया दोहोरी साँझ र सृष्टि फर्निचर उद्योग सीतापाइला बीचमा भएको आर्थिक लेनदेनमा समस्या उत्पन्न भएको र विभिन्न मिडियामा समेत म बद्रि पंगेनीको नाम जोडेर चरित्र हत्या गरिएको प्रति मेरो पूर्ण रूपमा आपत्ति रहेको छ। 16 वर्षदेखि सञ्चालित निर्माया दोहोरी साँझमा विगत 3 वर्षदेखि नै सञ्चालक तथा पूर्ण व्यवस्थापनको जिम्मेवारी विजय सिंह र सुभाष अधिकारीलाई दिएको समेत जानकारी गराउन चाहन्छु। साथै सञ्चालनको जिम्मेवारी लिएका व्यक्तिहरूले नै बद्रि पंगेनी यहाँ संलग्न हुनुहुन्न भन्दा भन्दै पनि विभिन्न मिडियाहरूले मेरो नाम जोडेर धम्काएको भन्ने भ्रामक समाचार सम्प्रेषण भइरहेको प्रति दुःख व्यक्त गर्दछु। साथै सत्य तथ्य कुरा बुझेर मात्रै समाचार सम्प्रेषण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यदि धम्काएको प्रमाणित भएमा जस्तोसुकै कारबाही भोग्न तयार हुँदै आवश्यक परेको खण्डमा सप्रमाण सम्बन्धित ठाउँमा उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै यो विषयमा विशेष ध्यानाकर्षण रहेको छ। यदि आवश्यक परेको खण्डमा यो समस्या समाधानको लागि समन्वयकर्ताको भूमिका निर्वाह गर्न समेत तयार रहेको छु। बद्रि पंगेनी। हो, यसरी बद्रि पंगेनीले फेसबुकमा ध्यानाकर्षण भएको सम्बन्धमा विषयक एउटा पोस्ट गरेका छन्, जसमा उनले आफ्नो नाम र सिग्नेचर पनि गरेका छन् र आफू यो घटनामा कुनै पनि दोषी नभएको र विगत 3 वर्षदेखि नै सञ्चालक तथा व्यवस्थापनको जिम्मेवारी विजय सिंह र सुभाष अधिकारीलाई दिएको भनेर चाहिँ उनले सम्पूर्ण कुराहरू लेखेका छन् र जसरी मिडियामा आफ्नो नाम जोडेर धम्काएको भन्ने भ्रामक समाचार सम्प्रेषण भएको प्रति समेत उनले दुःख व्यक्त गरेका छन्। खैर जे होस्, देशकै सङ्गीतका धरोहर भनेर चिनिने गायक बद्रि पंगेनी जो लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष समेत हुन्, आशा छ यो समस्या छिटोभन्दा छिटो समाधान हुनेछ अनि पीडितले आफ्नो रकम पनि प्राप्त गर्नेछ र जसरी घटनाहरू बाहिर आइरहेका छन् यसको सत्य तथ्य पनि चाँडै आउनेछ। हुन त बद्रि पंगेनीले आफ्नो स्ट्याटस मार्फत आफू यसमा संलग्न नभएको र आफूले नधम्क्याएको पनि बताइसकेका छन्। आशा गरौँ यो समस्याको समाधान भने चाँडै हुनेछ।
आजको यो विषय भने गायक बद्रि पंगेनीसँग सम्बन्धित रहेको छ। धेरै मिडियाहरूले बद्रि पंगेनी विरुद्ध ज्यान जोगाई पाऊँ भन्ने उजुरी परेको विषयलाई प्राथमिकताका साथ प्रसारण गरिरहेका छन्, तर बद्रि पंगेनीले भने यो कुरालाई झुटो भनेका छन्। यही विषयवस्तुलाई आज हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। लोकगायक बद्रि पंगेनी विरुद्ध उजुरी परेको छ। पंगेनी सहित विजय सिंह र सुभाष अधिकारी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको हो। उनीहरू विरुद्ध सृष्टि फर्निसिङ सीतापाइलाका सञ्चालक निमा दोर्जी शेर्पाले ज्यान जोगाई पाऊँ भन्दै उजुरी दिएका छन्। तीन सञ्चालकले राजधानी स्थित निर्माया दोहोरी साँझको डेकोरेसन समयमा सक्न दबाब दिएको तर लागेको खर्च माग्दा उल्टो धम्की दिएको भन्दै उजुरी दिएका हुन्। सृष्टि फर्निसिङका सञ्चालक निमा शेर्पाले आफूले डेकोरेसन गरेको रकम माग्दा पटक पटक मार्ने धम्की दिएको बताएका छन्। उहाँहरूले मेरो स्टाफहरूलाई थर्काएर रातभरि काम गर्न लगाउनुभयो। पहिला पैसा माग्दा आलटाल गरिरहनु भएको थियो, तर अहिले उहाँहरूले उल्टो धम्की दिनुहुन्छ, निवेदक शेर्पाले भने। 4 महिना अघि 12 लाख दिनुभयो। 4 महिना यता बाँकी पैसा माग्दा उल्टो धम्काउने, त कहाँ छस् त्यहीँ आएर सिद्धाइदिन्छु भन्न थाल्नुभयो। निवेदक शेर्पाले गायक बद्रि पंगेनीलाई सम्पर्क गरेर आफ्नो रकम दिने व्यवस्था मिलाइदिन पहल गरेको, तर पंगेनीले व्यस्तता देखाएको र अहिले सेयर नै छैन भन्न थालेको बताए। अहिले उहाँले मेरो मानहानि गर्नुभयो भन्न थाल्नुभयो। उहाँले मेरो सेयर छैन भन्नुभयो, जबकि डेकोरेसनको बेलामा पनि उहाँ आउनुभएको थियो, शेर्पाले भने। यता पंगेनीले भने सञ्चालकहरूलाई चिनेको तर आफू सञ्चालक नभएको बताउँछन्। निवेदक शेर्पाले बद्रि पंगेनीले कुनै धम्की नदिएको तर बाँकी दुईजनाले बारम्बार ज्यान मार्ने धम्की दिएको दाबी गरेका छन्। उनले भने बद्रि पंगेनीले चाहिँ धम्की दिनुभएको होइन, अरूलाई सोद्धा पनि यो दोहोरी साँझ 3 जनाको पार्टनरसिपमा खोलिएको, तर अहिले बद्रि पंगेनी भने आफू उक्त दोहोरी साँझको सञ्चालक नभएको भन्दै फोन गरेको उनले बताए। जब यो कुरा मिडियामा आयो त्यसपछि बद्रि पंगेनीले आफ्नो फेसबुक पेजमा एउटा विज्ञप्ति नै जारी गरेका छन्। उक्त विज्ञप्तिमा उनले विषय भने ध्यानाकर्षण भएको सम्बन्धमा लेखेका छन्। उनको विज्ञप्ति मिति 2076 साउन 1 गते आएको छ, जुन यस्तो छ। काठमाडौँ महानगरपालिका कमलादी स्थित निर्माया दोहोरी साँझ र सृष्टि फर्निचर उद्योग सीतापाइला बीचमा भएको आर्थिक लेनदेनमा समस्या उत्पन्न भएको र विभिन्न मिडियामा समेत म बद्रि पंगेनीको नाम जोडेर चरित्र हत्या गरिएको प्रति मेरो पूर्ण रूपमा आपत्ति रहेको छ। 16 वर्षदेखि सञ्चालित निर्माया दोहोरी साँझमा विगत 3 वर्षदेखि नै सञ्चालक तथा पूर्ण व्यवस्थापनको जिम्मेवारी विजय सिंह र सुभाष अधिकारीलाई दिएको समेत जानकारी गराउन चाहन्छु। साथै सञ्चालनको जिम्मेवारी लिएका व्यक्तिहरूले नै बद्रि पंगेनी यहाँ संलग्न हुनुहुन्न भन्दा भन्दै पनि विभिन्न मिडियाहरूले मेरो नाम जोडेर धम्काएको भन्ने भ्रामक समाचार सम्प्रेषण भइरहेको प्रति दुःख व्यक्त गर्दछु। साथै सत्य तथ्य कुरा बुझेर मात्रै समाचार सम्प्रेषण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यदि धम्काएको प्रमाणित भएमा जस्तोसुकै कारबाही भोग्न तयार हुँदै आवश्यक परेको खण्डमा सप्रमाण सम्बन्धित ठाउँमा उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै यो विषयमा विशेष ध्यानाकर्षण रहेको छ। यदि आवश्यक परेको खण्डमा यो समस्या समाधानको लागि समन्वयकर्ताको भूमिका निर्वाह गर्न समेत तयार रहेको छु। बद्रि पंगेनी। हो, यसरी बद्रि पंगेनीले फेसबुकमा ध्यानाकर्षण भएको सम्बन्धमा विषयक एउटा पोस्ट गरेका छन्, जसमा उनले आफ्नो नाम र सिग्नेचर पनि गरेका छन् र आफू यो घटनामा कुनै पनि दोषी नभएको र विगत 3 वर्षदेखि नै सञ्चालक तथा व्यवस्थापनको जिम्मेवारी विजय सिंह र सुभाष अधिकारीलाई दिएको भनेर चाहिँ उनले सम्पूर्ण कुराहरू लेखेका छन् र जसरी मिडियामा आफ्नो नाम जोडेर धम्काएको भन्ने भ्रामक समाचार सम्प्रेषण भएको प्रति समेत उनले दुःख व्यक्त गरेका छन्। खैर जे होस्, देशकै सङ्गीतका धरोहर भनेर चिनिने गायक बद्रि पंगेनी, जो लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष समेत हुन्, आशा छ यो समस्या छिटोभन्दा छिटो समाधान हुनेछ अनि पीडितले आफ्नो रकम पनि प्राप्त गर्नेछ र जसरी घटनाहरू बाहिर आइरहेका छन् यसको सत्य तथ्य पनि चाँडै आउनेछ। हुन त बद्रि पंगेनीले आफ्नो स्ट्याटस मार्फत आफू यसमा संलग्न नभएको र आफूले नधम्क्याएको पनि बताइसकेका छन्। आशा गरौँ यो समस्याको समाधान भने चाँडै हुनेछ।